सर है।
आजको त है आजको होमवर्कहरू गरिसक्यो है।
आउँदैछ नि सर। यहाँ हेर, यहाँ हेर, यहाँ हेर।
यो सब्जेक्ट गऱ्यो नि हामी, यो अझै यो सब्जेक्ट बाँकी छ हामी।
अब
आज सोध्नुपर्छ होला सरलाई ल, सोध्नुपर्छ यो पनि यसमा है, यसको हाम्रो सक्नुहुन्छ।
ए
Good morning sir.
Good morning, good morning. के हो तिमीहरू गुड मर्निङ भन्नु पनि? गुड मर्निङ भन्नु तान्नुपर्छ, गुड मर्निङ सर भन्नु सक्दैन? बस।
हुन्छ sir.
Roll number 1,
Present sir.
roll number 2,
Present sir.
roll number 3,
Present sir.
roll number 4,
Yes sir, present.
roll number 5.
Is absent sir.
Absent sir.
ल तिमीहरूको हिजोको होमवर्क देखा मलाई एक एकजना। ल जा, म अहिले चेक गर्छु। गर्यो?
गयो सर।
सबै गरेको छ?
हजुर सर।
ल म अहिले चेक गरेर दिन्छु।
हुन्छ सर।
उता
हजुर सर।
ल यो भयो हिजोको नेपालीको होमवर्क, यो अहिले चेक गरेर म दिन्छु। अब आज म तिमीहरूलाई पढाउँदैछु सिलेबस खोल केटा हो नेपाली औँठी
आउँछु सर।
अक्षारै रसिक।
हुन्छ सर।
ल अब म जे पढाउँछु तिमीहरू मेरो पछि पछि म जे भन्छु त्यही भन्नु ल।
हवस् सर।
ल औँठी अक्षारै रसिक
औँठी। अच्छा राई
सरापी नकुल सिंहले
सरापी नकुल सरले।
ओइ त्यसले गरेको अनि तँले गोदा खान्छस्।
सर तपाईँले जे भन्नुभयो हामी त्यही त कपी गरेको तपाईँलाई।
त्यही त गर्यो सर।
त्यही हो सर, तपाईँ जे भने हामी त्यही हो।
त म त पढाउँदै पो जे पढाउँछु त्यही पो भन्नुभएको। म खोक्दा तिमीहरू खोक्नु उयो गर्नु भनेको छु मैले।
तपाईँले जे गर्नुभयो, तपाईँले जे गर्नुभयो।
तपाईँले अन्त मेरो जे मैले जे गर्नु भन्छ त्यही त गरेको हामी सर। अन्त
ए त्यस्तो कहाँ हुन्छ, म अहिले गोदाइ गर्छु तिमीहरूलाई। अहिले म राम्रोसँग ध्यान दिएर पढ।
हुन्छ सर, हुन्छ।
हुन्छ सर।
अब आज तिमीहरूले यो पढ्यो होइन, यो कथा पढेर
हवस् सर।
हजुर सर।
भोलिको होमवर्क तिमीहरूको यही हो।
हजुर सर।
भोलि म सोध्छु।
हुन्छ सर, हुन्छ।
हुन्छ सर।
हुन्छ sir.
घन्टी पनि लाग्यो, अब अर्को सर आउनुहुन्छ होला।
हवस् सर।
ल राख,
हुन्छ सर, हुन्छ।
हुन्छ सर।
भोलि हुन्छ क्लास। ल
Thank you
हुन्छ sir.
ल।
sir.
कथा पनि बुझेन त्यही।
अब त इङ्ग्लिस पिरियड होइन,
ए यो होमवर्क
अब इङ्ग्लिस आउँदैन हो त्यो सर। ए
त्यसो त आउँदैन। युनिट टेस्टतिर त म्याथ्सहरू त्यसै दिइरहेको हुन्छ,
होइन,
झुकाइ झुकाइ बिच्चा क्या बिच्चा
त्यसै पास हुन्छ, आउँदैन त्यो सर।
त्यसै पास हुन्छ।
कहाँतिर घुमिरहेको होला हौ।
यो पिरियड त अब ढुक्कै भयो, अब हल्ला गर्दै बस्दिनु आउँछ ल, मजाले दिलै गरिदिँदै बस्नु।
बस्दिनु आउँछ
बजार मेन रोड घुम्नु चुइदिउँ हौ बरु।
कहाँ हो स्कुल टाइममा त्यो बेललोड मजाले
यो
प्रेड त हुँदैन।
हल्ला क्लासमै हल्ला गर्दै बसौँ न त्यस्तो।
घुम्नु हुँदैन, होमवर्क त गराउनु पर्छ त त्यहाँ। होमवर्क गरेको चाहिँ गऱ्यो फेरि।
ओइ के हल्ला तिमीहरू?
ए हजुर सर, हजुर सर।
के हल्ला?
ए सर, हजुर सर, हाम्रो
किन हल्ला गरेको? खै टिचर तिमीहरू
सर
आउनु भएन सर।
इङ्ग्लिस टिचर आउनै भएन।
आएकै छैन नि त सर।
कसको थियो?
देवनारायण सर क्या सर?
ए देवनारायण त्यो आएन आज, त्यो त गयो होला झन्डातिर पौडी पार्टीतिर।
ए हजुर सर।
अन्त तिमीहरू हल्ला गर्नुपर्छ?
ए
होइन सर, त्यो यो होमवर्कको क्या
होइन, त्यो कन्सल्ट गरेको सर, अलिअलि त्यो स्टडी कन्सल्ट गरेको
हामी तपाईँले दिनुभएको होमवर्क गर्नुहुँदैछ सर, हामीले नेपाली नै गर्नुहुँदैछ,
ए ल ल हल्ला चाहिँ नगरी तिमीहरू गर्नु
नेपालीमा।
सिकिँदैछ हामी क्या।
हो, हल्ला नगरी एकदम कन्सल्ट गर्नु, राम्रो पढ्नु।
हुन्छ सर। हुन्छ सर।
त्यो देवनारायण त अब 2 महिना हुनु लाग्यो त हो त, अर्को भोलि सायद आउँछ होला।
हो नि सर।
ल
युनिट टेस्टतिर पनि होला, त्यसै मार्क्स दिइहाल्छ नगरी।
राम्रो रहेछ त तिमीहरूलाई त।
त्यस्तो भइरहेको छ सर अहिले त, त्यस्तो भइरहेको छ।
ल पढिया अन्त आमा भोलि आउँछ म भनिदिन्छु।
हवस् हुन्छ सर, हुन्छ
ल हल्ला नगरी तिमीहरू उयो गर, म एकछिन उयो गर्दै बस्छु।
हुन्छ सर, हुन्छ।
यहाँ हेर त, यहाँ मैले गरेको हेर त यहाँ।
आज सब्जेक्ट लाग्छ।
Good afternoon sir.
बसौँ बसौँ।
Good afternoon, good afternoon. र खै किताबहरू पनि ल्याएको छुइनँ मैले त हो। ए भाइ, तेरो किताब ले त यहाँ, तँ उयोसँग सेयर गर ल, ऊ हाम्रो प्रतापसँग सेयर गरिदिए।
हजुर सर। हुन्छ सर।
मैले किताबहरू पनि ल्याइनँ, केही पनि ल्याइनँ हो। ल अब बायोलोजी त मैले तिमीहरूलाई सबै पढाए जस्तो लाग्दैछ होइन? मैले सबै त सक्थेँ, सिलेबस त कम्प्लिट भयो तिमीहरूको यसपालि बोर्डको एक्जामको लागि होइन? बायोलोजी डल्लै पढाएको जस्तो लाग्छ त मलाई त।
होइन सर, तपाईँले पढेको भएको छैन थियो।
ए हामीलाई चाहिँ कसले पढायो?
पढाउनु भएको छैन?
पढाउनु भएको छैन सर?
पढाउनु भएको छैन नि
पढाउनु भएको छैन त,
मैले होइन पढाएको जस्तो लाग्दैछ डल्लै, मैले त सकिसकेँ सिलेबस कि।
सर।
होइन, पढाउनु भएको छैन सर।
अब
तपाईँ त आज
पढाउनु भएको छैन सर।
होइन म अलिक बिजी थिएँ नि त, यताउति यताउति गर्दा मैले पढाइसकेँ जस्तो लाग्दैछ कि।
2 महिना बाद आउनुहुन्छ सर।
अन्त अब एउटा के काम गरौँ भने हामी सर्टकट काम गरौँ न। म तिमीहरूलाई एक्जाममा के के आउँछ त्यो सबै यहाँ लेखिदिएको छु, क्वेसन पनि लेखिदिएको छु, एन्सर पनि मैले प्रिपेयर गरेको छु हो। यो ज्ञानी त सागर छ यहाँ त त्यो सारेर नि केटालाई पनि सार्नु दियो यो कपी हो, आँखा चाहिँ पास भइहाल्छ।
हजुर सर। ए हस्, हुन्छ सर, हुन्छ
ल ल
हुन्छ सर।
हुन्छ सर।
हुन्छ सर।
त्यति गर्नु भने त भइहाल्छ। अब के पनि छैन यहाँबाट अलिअलि तिमीहरूलाई मैले सबै भोलि हेर्नुपर्छ, फेरि भोलि मेरो अलिकति मिटिङ पनि छ माथि हो।
सर फेरि भोलि आउनुहुन्छ होला नि सर? खै तपाईँ त 2 महिनाहरू बाद खालि आउनुहुन्छ सर। अन्त
अब तिमीहरूकै भविष्यको लागि म अलिक झन्डा पक्रेर हिँड्दैछु नि त हौ केटा हो, तिमीहरूको भविष्यकै लागि हो हिँड्दैछु म अहिले।
हाम्रो पढाइ लस्ट भइसक्यो सर तपाईँले।
अब तिमीहरूको पढाइ लस भएर पनि के हुँदैन नि, पढाइ त म दिँदैछु त तिमीहरूलाई। अन्त त्यो पढ्दै गर्नु, पास हुँदै गर्छ, हामी उता बनाउँदै बनाउँदै गर्नुपर्छ माथि पनि। यहाँ पास खालि भएर कहाँ हुन्छ त, हुँदैन नि त। तिमीहरूको लागि त मैले झन्डा पक्रेर बसेको होइन अन्त। अब तिमीहरूको लागि त्यो गरिदिँदैछु म। अब अलिकति हाम्रो मिटिङ हुन्छ, यता हिँड्नुपर्छ, रेली हुन्छ, के मनधारण भन्छ के भन्छ, प्रोग्रामतिर हिँड्नै पर्यो। अब हामीले अलिकति तिमीहरूकै लागि त गर्दैछ अहिले होइन। त्यति गरेन भने त तिमीहरू त पास भएको पनि फाइदा हुँदैन। दिइरहेको छु मैले त्यहाँ मजाले सार्नु, हिसाब आउँछ टक टक टक, त्यही गर्नु। बोर्डको एक्जाममा पनि त्यो आइहाल्छ त्यहाँनिर। जति पनि पढाएको छु बायोलोजीको, ए सजिलै छ बायोलोजीको, ए सबै त भइहालेको छ बायोलोजी होइन नि त। के के पढाएको छु मैले तिमीहरूलाई सबै त यहाँनिर तिमीहरूले जानेकै कुरा छ, पढाए पनि भयो नपढाए पनि भयो हो, आफै जानिहाल्छ। म अलिक बिजी हुन्छु त, त्यसले गर्दा भ्याउँदिनँ। अब स्कुल त आउनु पऱ्यो, अलिअलि देखा पर्नु पऱ्यो, त्यसले गर्दा म आउँदैछु हो। यी सबै पढेकै पढेको पढेको त फुडहरू खानाहरू थाहै छ तिमीहरूलाई, प्लान्टहरू सबै थाहै छ
हुन्छ सर। हुन्छ सर, कपी गर्नुभयो।
अरू होइन सर, अरू ठिकै छ सर, तर अब इक्जाममा चाहिँ तपाईँले मार्कसिटहरू चाहिँ याद गरिदिनुहोस् न।
होइन। एक्जाममा तिमीहरू सुर्तै नगर्नु, म मजाले कोही फेल हुँदैन यहाँ, लद्दुभन्दा लद्दु पनि म पास गराइदिन्छु ल।
हुन्छ सर।
हुन्छ होइन, त्यति गऱ्यो भने खुसी होइन तिमीहरू?
हुन्छ सर।
एकदम
खुसी छ?
हजुर सर।
ल त्यति
हजुर सर।
हामी खुसी छ नि।
गर्नु, हल्ला नगरी बस्नु, म आइहाल्छु ल।
हजुर सर।
तिमीहरू हल्ला नगरी बस्नु ल, आइहाल्छु म।
हुन्छ सर। हुन्छ सर। हुन्छ हुन्छ सर।
लु
के हो त पेपर सार्दैन अन्त होइन?
यो मजाले होमवर्क दिन्छ गर्नु ल।
ए भनेपछि त पास त
यो
ओके ओके ओके।
भइहाल्ने रहेछ नि त।
साँच्चै भनेको कि चाहिँ भनेको यो?
साँच्चीको यो त
साँच्चीकै नि अब त्यो सरले त
साँच्चैको भनेको?
यो नि
मार्क्स दिइहाल्छ नि।
तर होइन, ठिकै छ है सर, राम्रो
हामीले पनि पास त हुनु पऱ्यो नि त
अँ, त्यो
पास हुन्छ।
होइन?
छैन,
त पास त भइहाल्छ नि।
पास मार्क्स होइन।
हाम्रो पनि त फ्युचर छ।
अँ, खोइ त।
के पास त हुन्छ हुन्छ।
ए
ए।
म
ओ केटा हो, सुन त, उसले त फिस दियो होइन,
हजुर सर, हजुर सर,
हजुर सर।
तिमीले दिएको छैनौ, उसले पनि दिएको छैन,
हजुर सर।
हजुर सर, हजुर
उसले दिएको छ ट्युसन फिस होइन। अब कहिले दिने ट्युसन फिस चाहिँ? मेरो पनि त रेन्टहरू दिनु पऱ्यो यताउता।
हो नि सर। होइन, मेरो बेलुकासम्म हुन्छ सर। हजुर
आज त्यो बेलुका पक्कै मलाई देऊ है
सर म भोलिसम्म चाहिँ मेरोबाट भोलि
हजुर, बेलुकासम्म म
ट्युसन फिस।
भोलि आइहाल्छु।
तिमीले पनि ट्युसन फिस कि खायो? ट्युसन फिस खाएको छैन है?
होइन सर, खाना भोलि दिइहाल्छु।
मलाई चाहिँ भोलि चाहिँ चाहियो।
हुन्छ सर, भोलिसम्म गरिदिन्छु।
अब भोलिको चाहिँ हिजोको चाहिँ जुन चाहिँ त्यो कम्प्लिट भएको थियो तिमीहरूको म्याथ्सको पनि कम्प्लिट भयो, त्यहाँबाट फिजिक्सको पनि कम्प्लिट भयो होइन।
हजुर हजुर हजुर
अब आज चाहिँ यो जुन चाहिँ बायोलोजी छ नि, अब यो बायोलोजी चाहिँ तिमीहरूलाई अब उयो गर्नु पऱ्यो, बुझाउनु पऱ्यो मैले हो।
हजुर सर, हस् हुन्छ।
अब तिमीहरूको ब्रेन, अब ब्रेनको विषयमा
ए हजुर सर,
अब तिमीहरूको त्यो medulla, what is medulla? Medulla भनेको के हो? ब्रेनको मेड्युला
त्यो त हामीलाई पढाएको छैन।
दिएको छ क्वेसनहरू चाहिँ हो, खै राम्रोसँगले
पढाएको छैन?
पढाएको सर,
पढेकै छैन सर।
मेड्युला चाहिँ हाम्रो यहाँ हुन्छ पछाडि लोवर पार्टमा।
अँ,
एउटा चाहिँ पेनियल ग्ल्यान्ड भन्छ, त्यो चाहिँ बिचमा यहाँ हुन्छ, यहाँभित्र, यहाँ बिचमा।
सुन्नुहोस् न सर, त्योभन्दा पनि यो हाम्रो यो बायोलोजी जुन चाहिँ सरले भन्नुभएको छ कि यो चाहिँ हामीलाई डिटेल्स जुन चाहिँ अप टु डेट यो अब योपालि आउँदैछ हाम्रो यो हो। अनि त्यसको चाहिँ 100मा 90%,
यो चाहिँ के भन्यो सरले चाहिँ के भन्यो उसमा चाहिँ
यसमा चाहिँ 100मा 90% जुन चाहिँ योपालि आउँदैछ हाम्रो क्वेसन एक्जाममा, त्यसको डिटेल्स दिएको छ सरले।
एक्जाम्स?
हेर्नुहोस् त एकपल्ट सर, यो चाहिँ 100मा 90% तपाईँलाई up to date question paper दिएको छ हामीलाई।
त्यो त हामीले त खै।
योपालि त हाम्रो फेरि सर 19-20 त अब हाम्रो प्र्याक्टिकलमै उयस भइहाल्छ, मार्क्स आइहाल्छ हो। योपालि त हामी त्यसै पनि पास भइहाल्छ नि होइन?
अँ, त्यही त।
त्यो भनेको छ सर हामीलाई,
अँ हामीलाई
पास हुनु त केही छैन कि, त्यो पास त भइहाल्थ्यो नि सरले। त्यो सर होइन, के अरे त्यो झन्डी सर,
हजुर हजुर, झन्डी सर।
हजुर।
झन्डी।
अँ, जान्नु सर।
उनीहरूले पढाउँदैन पनि, आएर है, आयो डाइरेक्ट, आयो डाइरेक्ट उयो
हजुर त्यस्तै हो, 2
खै क्वेसन एन्सर
गर्छ, क्वेसन एन्सर
महिना बाद
मात्रै, question answer मात्रै।
डाइरेक्ट डाइरेक्ट question answer. तिमीहरूले डाइरेक्ट क्वेसन एन्सर गरेर त कहाँ हुन्छ नि त, बुझ्नु पऱ्यो नि।
त्यही केही बुझेको छैन हामीले पनि सर, कसरी चाहिँ अब यो गर्नु?
हामीले सोद्धा पनि
हामीलाई पास हुन्छ
अन्त त्यो त अन्त तिमीहरू त डाइरेक्ट क्वेसन आयो, त्यो क्वेसन उयो गऱ्यो भने त फाइदै भएन त।
त्यस्तो
अन्त पढेको बुझ्नु पऱ्यो नि, के लिएर पढ्दैछ, के हुँदैछ भनेर।
मैले पनि कतिपल्ट सोधेको,
अन्त त्यसरी त अन्त तिमीहरू त अन्त हायर अझै यहाँबाट पास आउट भएर अझै ठुल्ठुलो उयसमा कलेजहरूतिर गयो भने त के पनि बुझ्दैन त अन्त।
पास चाहिँ गराइदिन्छु भनेर क्वेसन मात्रै दियो, क्वेसन एन्सर मात्रै दियो।
हामीलाई त्यति चाहिँ भनेको छ, पास मार्क्स चाहिँ आउँछ तिमीहरूको यसमा भनेर चाहिँ यो डिटेल्स दिएको छ हामीलाई। 100मा 90% चाहिँ सबै क्वेसन पेपर फिक्स गरेर दिएको हामीलाई, यो कन्फर्मै हुन्छ भनेर।
सर, यो चेक गर्नुहोस् त।
यो भुल रहेछ, यो यसमा भुल छ,
क्वेसन एन्सर गर्दै सर राम्रोसँगले पढाएको भए पो है।
राम्रो पढाउँदैन कि के हो सरले?
2 महिनामा एकपल्ट आउँछ क्लास सर,
हजुर, त्यही त हो नि
ए हो,
2 महिनामा एकपल्ट, हप्तामा त कुरै छोडिदिनुहोस् न, आउँदै त आउँदैन।
तिमीहरू चाहिँ के गरिबस्छ अन्त त्यति बेला चाहिँ?
अन्त सोद्धाखेरि के अरे तिमीहरू नसुर्ताउनु
सर, हामी
पास हुन्छ भन्छ।
पास भइहाल्छ अरे।
पास भइहाल्छ भन्छ
अन्त उनीहरूको उसको लैलाइमा भनाइमा त कहाँ हुन्छ त अन्त, उसको भनाइमा त हुँदैन नि। आफूले पढ्नु पर्यो, बुझ्नु पर्यो, उसले जे भने यो क्वेसन आउँछ त्यो भनाइमा त कहाँ हुन्छ, हुँदैन नि।
त्यही भएर त्यो हेर्नु सर, यो डाङ्डुङ त दिएको हामीलाई यो 100मा
हामीले पेपर पुरा
भुप्रिँदा है केटाहरू, भुप्रिँदा नि, म जान्दैन नि त्यहाँदेखि मलाई चाहिँ उयो टाउकोमा चाहिँ नहाल, फेल भयो भने चाहिँ भुप्रिँदा नि केटाहरू।
90% तपाईँको यो सबै आउँछ भनेर, त्यही भएर ट्युसन सर हामीले तपाईँकोमा आएको, ट्युसन स्ट्रिक्ट छ, तपाईँले राम्रो पढाउँछ भनेर त आएको त,
त्यही भएर त सर अनि सबै अब अनि राम्रो पढाउँछ भनेर नि त अहिले।
त्यही भएर आएको, त्यही देखाएको त।
अब हेर केटा, तिमीहरूको त अब यो पढाइ त एकदमै मलाई विक लाग्यो, तिमीहरूको त केही थाहा छैन रहेछ, सोद्धा पनि यस्तो सोद्धा पनि उस्तो छैन भन्छ, अर्को सोद्धा एकअर्कालाई हेराहेर गर्छ हो।
हजुर सर, हो नि। खै क्वेसन एन्सर मात्रै दिएको छु अन्त सर।
अब त्यो सरले कति अरे क्लास 12 पास गरेर त उसले पाएको त त्यहाँ झण्डी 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 पक्रेर क्या।
हजुर सर। ए हजुर सर।
अब हामी भन्ने चाहिँ यहाँ अब सबै एमएससी गरेर हो, अन्त अहिले अब सबै कोर्सहरू कम्प्लिट गरेर अब म यहाँनिर ट्युसन पढाउँदैछु।
हजुर सर।
हजुर।
अब तिमीहरूको चाहिँ मैले अब बेटर फ्युचरको लागि चाहिँ के भनेको भन्दाखेरि चाहिँ यो चाहिँ तिमीहरूले कम्प्लेन गर्नु, बुझ्यौ?
सर कसलाई?
कम्प्लेन गरेर आफ्नो आफ्नो आमा बाबा पेरेन्ट्सलाई भन्नु,
स्कुलमा यस्तो पढाउँछ भनेर सर, स्कुलमा
स्कुलमा राम्रो पढाउँदैन, यस्तो पढाउँदैन भनेर। अब म त भन्नु सक्दिनँ तिमीहरूलाई होइन।
त्यो त भन्नुपर्छ।
अब तिमीहरू गएर स्कुलमा गएर पेरेन्ट्सलाई गएर भन्नु, हामीलाई सरले यस्तो गराउँछ यस्तो पढाउँछ भनेर। तिमीहरूको यो पढाइ चाहिँ एकदमै मलाई कमजोरै लाग्यो।
त्यो त है, एकपल्ट गएर भन्नुपर्छ होला प्यारेन्ट्सहरूलाई।
एकपल्ट फ्यामिलीसँग कुरा गर्नुपर्छ सर,
है,
अँ,
तिमीहरूलाई चाहिँ अब भोलिको दिनमा चाहिँ अब तिमीहरू अझै ठुलो उसमा पढ्छु भनेर अन्त तिमीहरूलाई त उयो गर्नु पऱ्यो नि त।
के त सर बुझेकै छैन हामीले अँ, त्यही त हो।
हामी बुझ्यो भन्ने रहेछ है। कस्तो खालको सर भेटाएको।
त्यहीबाट भन्नुपर्छ होइन।
कम्प्लेन गर्नुपर्छ।
ल, प्यारेन्ट्सहरूलाई भनौँ न।
आयो रेडिमेड क्वेसन पेपर बनायो, त्यो कहाँ हुन्छ, हुँदैन नि।
हवस् हुन्छ सर, अब एकपल्ट हामी
अब हामीले त अब जति मैले तिमीहरूलाई बुझाउन सकेँ त्यति हो, अब मैले बुझाइदिएँ।
त्यो हामी एकपल्ट ग्रुपिङ गरेर कम्प्लेन गर्नुपर्छ होला सर यसो भए।
हुन्छ सर। हजुर सर है।
तुरन्तै गएर कम्प्लेन गरिहाल्नु, पढाउँदैन राम्रो भनेर, के हो कसो हो, यसरी त कहाँ हुन्छ नि त, सबै त ब्ल्याङ्क रहेछ तिमीहरू त अन्त।
हुन्छ सर। हजुर सर। हुन्छ सर।
ल ल अब त्यही कुरा गरौँ न।
हुन्छ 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 सर। हजुर, हुन्छ
हुन्छ सर।
ल
हुन्छ सर।
ल गयो केटा हो।
हो सर।
भने त अस्ति म धेरै बिजी भयो, तिमीहरू अस्ति लास्ट डे गरेको थिएँ, तिमीहरूलाई मैले क्वेसन पेपर पनि दिइहालेको छु होइन।
हजुर हजुर, यहाँनिर छ।
हजुर सर।
अन्त अब फेरि हामी कति अब झन्डै 20-25 दिन बाद फेरि आयो है, अलिकति हाम्रो त्यो
हजुर
हजुर सर।
मिटिङहरू भयो तिमीहरू बुझ्दै केटा हो। अन्त मैले त्यो आउने डल्लै गरेको छु
हजुर सर।
हजुर सर।
हो, अन्त यो डल्लै बनाएको छु होइन।
हजुर
अब यो तिमीहरूको आउने जाउने जति छ क्वेसन एन्सरमा गऱ्यो भने 90% अगाडि त्यो फेरि तिमीहरूको प्र्याक्टिकलको मार्क्स म आरामले दिइहाल्छु तिमीहरूलाई हो। मार्क्सहरू दिए को होला आउनु भित्र।
ए सर, म नमस्ते,
ए अँ आउनु नि, नमस्कार नमस्कार। के थियो होला?
तपाईँसँग एउटा सानो बात थियो।
ए ल एकछिन यहाँ, ए तिमीहरू त्यो उयो गर्दै गर ल, मैले त्यो पढाएको जुन चाहिँ छ नि त्यो गर्दै गर, म एकछिन बाहिर यहाँ करिडोरमा बात गरेर आइहाल्छु ल।
हजुर ए हुन्छ हुन्छ हुन्छ।
आउनु न। हजुर सर भन्नुहोस् त सर, के थियो होला? सुन्नु होला पर्छ के थियो?
होइन, तपाईँसँग एउटा सानो काम थियो कि तपाईँको जुन चाहिँ यो अहिले स्टुडेन्टहरूलाई पढाउनु हुँदैछ नि, यो स्टुडेन्टहरू चाहिँ सबै मेरोमा ट्युसन पढ्छ, बुझ्नुभयो?
भन्नु। हजुर ए हो, बुझेँ बुझेँ।
तर अब तपाईँको जुन चाहिँ स्टुडेन्टलाई मैले यसो अब्जर्भ गर्दाखेरि उनीहरूलाई केही क्वेसनहरू सोद्धा के सबै चिल्ले, केही थाहा छैन उनीहरूलाई, बुझ्नुभयो?
हजुर अब हेर्नु है, म चाहिँ अब अलिक अहिले त्यो हाम्रो पार्टी हो क्या, पुरै पार्टीमा हिँड्नु पर्दैछ, म भ्याउँदिनँ अहिले होइन।
अन्त तपाईँले कस्तो प्रकारले उसलाई पढाउनु हुँदैछ, के गर्नु हुँदैछ?
अब यो इलेक्सन प्रब्लम पनि छ।
पार्टी गरेर हुँदैन नि तपाईँले त, अब पार्टी गर्नुहुन्छ कि तपाईँ टिचर गर्नुहुन्छ? अब दुइटामा एउटा गर्नु पऱ्यो नि त।
अब हेर्नुहोस् है सर, एउटा
तपाईँले अब यता टिचर पनि गर्नुहुँदैछ, यता पार्टी पनि गर्नुहुँदैछ, अन्त त्यो त अब त्यो भएन टाइमिङ, त्यो स्टुडेन्टलाई त्यो टाइमै दिनु पाएन।
होइन सर यस्तो नि, अब तपाईँले यहाँनिर ट्युसनहरू पनि हुँदैछ, तपाईँको आरामले पैसाहरू पनि हुँदैछ, ट्युसन हामीले राम्रो पढाउनु थाल्यो ट्युसनै आउँदैन हो होइन।
पैसाको कुरा होइन नि त यसमा त, नानीहरूको त अब यहाँको त्यो पढाइ के हुँदैछ भन्नुहोस् त।
यहाँ सुन्नु, अन्त अर्को कुरा के भनेदेखि तपाईँहरूले अहिले ट्युसन पनि गर्नुहुँदैछ, नानीहरूलाई तिखार्ने काम पनि गर्नुहुँदैछ, त्यो एकदम राम्रो हो। हामी पनि माथि लड्दैछौँ नि त, आफ्नो माथि आफ्नो बाटो बनाउँदैछ, नानीहरूलाई कहाँ पुऱ्याउनु पाउने।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन। सबै एउटा टिचर भएपछि होइन, एउटा टिचरले स्टुडेन्टलाई टाइम दिनु पऱ्यो, स्टुडेन्टलाई बुझाउनु पऱ्यो पढाइ के हो। उनीहरू त अब सिर्फ रटेर आयो रटेर आयो पढ्यो डाइरेक्ट एक्जाममा। उनीहरू ठुलो भएपछि अब अरू स्कुलमा जाँदा त उनीहरू त केही हुँदैन त, नलेजै हुँदैन त तिमीहरूमा।
अब भ्याउनु पनि त पऱ्यो सर, अब सर भ्याउँदैन, पार्टीमा बोलाउँछ, जानै पऱ्यो, गएन भने फेरि प्रब्लम हो। अब त्यो पार्टी त गर्नै पऱ्यो अहिले।
फेरि हाम्रो अलिकति एलाउड छ अब अहिले हो टिचर्सहरूलाई, अब त्यसले गर्दा भ्याउनु पऱ्यो त्यहाँनिर।
अब दुइटामा एउटा काम गर्नुहोस्, कि त पार्टीमा हिँड्नुहोस् कि त अब स्कुल काम गर्नुहोस्। अब हेर्नुहोस् अरू स्टुडेन्ट अरू टिचर्सहरू पनि छ होइन, कतिजना काबिल टिचर्सहरू छ, कस्तो ठुल्ठुलो पढेकोहरू छ, एमएहरू गरेको छ, उनीहरूले बिचरा त्यहाँ पाएको छैन जब टिचरको होइन।
हजुर
अब तपाईँले अब यसरी गरेर हुँदैन नि स्टुडेन्टलाई, यसरी त ठुलो कम्प्लेन हुन्छ त तपाईँको त।
हजुर हुन्छ हुन्छ सर, म चाहिँ सर अबदेखि चाहिँ राम्रो पढाउने कोसिस गर्छु नि ल। तपाईँले बोलिदिनु ल सर, त्यति चाहिँ भनिदिनुहोस् ल।
हुन्छ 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 हुन्छ, यसरी कम्प्लेन हुन्छ नि तपाईँ नानीहरूलाई त्यसो नगर्नुहोस् ल।
हुन्छ हुन्छ ल सर है, हुन्छ हजुर हुन्छ हजुर हुन्छ सर, हुन्छ सर, जानुहोस् ल सर।
हुन्छ हुन्छ।
त्यो मेरो प्यारेन्ट्स आउनुभएको छ कि आमा, एकछिन आइदिनुहोस् न।
कहाँ? ल ल ल ल ल।
आमा।
ए नमस्ते, ए नमस्ते है सबैलाई नमस्ते।
ए नमस्ते।
नमस्ते।
हजुर भन्नुहोस् न।
ए हामी चाहिँ के भन्न आएको थियौँ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, तपाईँले स्कुलमा पढाउनु हुँदै रहेछ होइन, स्कुलको सर हो तपाईँ। अन्त नानीहरूले चाहिँ के भन्दैछ भन्दा यहाँ सरको थ्रुबाट चाहिँ हामीले थाहा पाएको होइन, सरले अस्ति भेट्नु पनि भएको थियो रहेछ तपाईँलाई होइन हो।
हजुर हजुर, स्कुलमा थियो सर। हजुर
तपाईँले त अब नानीहरूलाई त एकदम किताबको केही नपढाइ सिधै डाइरेक्ट क्वेसन एन्सरहरू गराउनुहुन्छ अरे होइन। अनि त्यो चाहिँ अब हामीलाई चाहिँ एकदम उयो लागेको, अब नानीलाई किताबबाट सोद्धाखेरि त केही थाहा छैन तिनीहरूलाई हो, किताबबाट
चिल्लै चिल्लै सबै चिल्लै।
चिल्लै जिरै नानीहरू केही जिरै जिरै छ, क्वेसन एन्सर रटेर मात्रै थाहा भएको छ।
सोद्धाखेरि त केही थाहा छैन होइन, सिर्फ क्वेसन एन्सर चाहिँ त्यो पनि भक्कु रटेर चाहिँ है, रटेर चाहिँ अब थाहा भएको खालि छ, तर किताबभित्र के छ कसो छ उनीहरूलाई त केही थाहा छैन। अनि तपाईँले चाहिँ कस्तो खालको पढाउनु भएको
होइन, मैले चाहिँ नि अब उनीहरूलाई किताब त मोटै हुन्छ होइन, जे जे काम लाग्ने कुरा छ, आउने कुरा छ, उहाँहरूलाई पहिल्यै मैले दिइसकेको छु। चिन्ता नगर्नुहोस्, फेल पनि हुँदैन, 20 मार्क्स हातमै छ, त्यसमा म 18-19 पनि दिइहाल्छु होइन।
होइन नि सर, भनेर
होइन नि, त्यसो भनेर हुँदैन नि सरले।
त्यो मार्क्स दिन्छु भन्ने होइन कि
हुँदैन नि त।
अब मार्क्स दिन्छु भनेर त कहाँ हुन्छ सरले, त्यो त
सर, मार्क्स दिन्छु भनेर होइन, त्यो त
अँ नि
नानीहरूलाई तपाईँले स्कुलमा राम्रो रट्नु पऱ्यो, राम्रो पढाउनु पऱ्यो।
तपाईँले त घरको रोटी बाँडेको जस्तो भयो त। अन्त म यति रोटी दिन्छु, अलिकति रोटी तिमीलाई दिन्छु भनेर।
त्यो तपाईँहरूले राम्रो स्कुलमा राम्रो पढाउनुहुन्छ भने पो घरमा पनि त्यही रकटेर राम्रो पढ्छ। हामीले ट्युसन स्युसन गराउनु पनि हामी सक्छ। अब स्कुलमै तपाईँहरूले राम्रो पढाउनु हुँदैन, तपाईँहरू पार्टी पोलिटिक्स कता कता तपाईँहरू हिँडिरहेको हुनुहुन्छ, स्कुलमा ध्यान दिनु हुँदैन। त्यस्तो त तपाईँहरूले गर्नु हुँदैन नि, यत्रो यत्रो तलब पाएर बसिरहेको छ।
उहाँलाई त देखिरहेको टिभीमा है, उहाँलाई
सरलाई त फेरि हामी न्युज च्यानलतिर खालि देख्छौँ, स्कुलमा भन्दाखेरि त ज्यादा त तपाईँलाई त हो।
त टिभीमा देखिरहेको तपाईँलाई।
अब होइन यस्तो हुन्छ नि त, अब के हुन्छ अहिले नि हाम्रो अलिकति इलेक्सनको माहौल छ त, त्यसले गर्दा चाहिँ अब अलिकति हिँड्नु
त्यही त भनेको सर, हेर्नुहोस् है,
इलेक्सन सेलेक्सन होइन,
पर्ने
यहाँ सुन्नुहोस् है, तपाईँ इलेक्सनमा लड्नुहुन्छ भने नि, इलेक्सनमा लड्नुहुन्छ भने चाहिँ नि तपाईँले के गर्नुहोस् भन्नुहोस् त, तपाईँ एकदम इलेक्सनमा खालि लडिबस्नुहोस्,
बरु पार्टी पोलिटिक्स भन्दा त नानीहरूलाई पिकनिक लानु नि, पिकनिक।
स्कुल नपढाउनुहोस्, स्कुलै
स्कुलै नआउनुहोस्, स्कुलको त्यो
स्कुलबाट रिजाइन दिनु।
नपढाउनुहोस्, रिजाइन गरिदिनुहोस्,
रिजाइन गरिदिनुहोस्। बरु एकदम हाम्रो यहाँ हेर्नुहोस् यस्तो राम्रो पढेको केटाहरूले चान्स पनि पाउँछ। कि त तपाईँ फुल टाइम गर्नुहुन्छ भने यता टिचिङ काम गर्नुहोस् होइन, मजाले फुल टाइम गर्नु पर्यो।
पाउँछ। गर्दैन भने पोलिटिक्समै मात्रै हिँड्नुहोस् नानीहरूलाई त्यसरी।
तर तपाईँ यतानिर टिचिङ पनि गर्नुहुन्छ, पोलिटिक्स पनि गर्नुहुन्छ, त्यहाँ नानीहरूको पनि उयो बिग्रिराखेको हुन्छ होइन, त्यस्तो प्रकारले कहाँ हुन्छ भन्नुहोस् त।
बरु पोलिटिक्समा हिँड्नु भन्दा नानीहरूलाई यसो पिकनिक सिकनिक लगेको भए राम्रो हुन्थ्यो है। त्यो सारा दिन पोलिटिक्समा खालि बिताएर त कहाँ हुन्छ, हुँदैन।
होइन, अब अहिले त्यस्तै माहौल छ नि त अब है।
तपाईँ त अन्त 2 हप्ता ए 2 महिनामा एकपल्ट स्कुल आउनुहुन्छ अरे होइन।
अब भ्याएकै छुइनँ हो मैले,
प्राइमेरीमा नानीहरू त छैन,
हेर्नु, शिक्षापट्टि
अब भ्याएकै छुइनँ।
दुईजना तिनजना छ नानीहरू।
अलिकति ध्यान दिनुपर्छ। शिक्षा राम्रो भएर पछि त भोलिको दिनमा भविष्यमा राम्रो हुन्छ त नानीहरू।
यसो अलिक राम्रोहरू पढायो भने पो नानीहरू आउँछ स्कुलमा, अलिक बढ्छ नानीहरू। जति बढ्यो तपाईँहरूलाई उति राम्रो हुन्छ।
तपाईँलाई चाहिँ अब त्यही भनेको, तपाईँले कि त पोलिटिक्स छोड्नुहोस् कि त टिचिङ काम छोड्नुहोस् होइन। नभएदेखि चाहिँ भोलिदेखि चाहिँ अब भोलि पनि तपाईँ पोलिटिक्समा पनि हिँड्नु हुँदैछ, यता स्कुल पनि पढाउनु हुँदैछ भने चाहिँ गाउँको सबै लिएर हामी गाउँ घर घेराउहरू के के हुन्छ हो, हामी स्कुल पस्नु दिँदैन है, तपाईँलाई चाहिँ स्कुल पस्नु दिँदैन भोलिदेखिको चाहिँ काम गर्नु दिँदैन।
दुइटामा हुन्छ, दिँदैन, स्कुलमा काम गर्नु दिँदैन। नभए कि स्कुलमै मात्रै पढाउनु पर्यो कि पार्टीमै मात्रै हिँड्नु पर्यो।
तपाईँ कि पढाउनु पर्यो राम्रोसँगले, राम्रोसँगले पढाउनु पर्यो, त्यस्तो पढाएर कहाँ हुन्छ भन्नुहोस् त।
अब पार्टीबाटै काम पाएको हो भने पनि त तपाईँले स्कुलमा त पढाउनु पर्यो नि त।
अन्त नानीहरूलाई त भोलिको दिनमा हामीले के अब
छुट्टीमा त
त्यो पनि मैले खबर कसरी पाएँ, भन्दाखेरि हाम्रो मैले पढाउने स्टुडेन्ट छैन, त्यो स्टुडेन्ट डल्लै भन्यो नि मलाई के हो कसो हो, मलाई त्यो स्टुडेन्टले भन्यो नि त
ठुल्ठुलो उयोतिर यो भनेको के हो त्यो भनेको के हो भन्दाखेरि हुँदैन। त्यही त सरले नै भनेर चाहिँ अब हामीले उयो गरेको हो।
हजुर हजुर
तपाईँको बारेमा के हो कसो हो यता उता उता, म नाम भन्दिनँ, तर उहाँले भनेर चाहिँ अब मैले पनि यताउता खोजिदिँदा गर्दाखेरि चाहिँ त्यही हो। अब
सरलाई चाहिँ अब त्यति भन्दैछ हो, भोलिदेखि तपाईँले यता पोलिटिक्स पनि गर्नु हुँदैछ र टिचिङ पनि काम गर्नु हुँदैछ भने चाहिँ हामी चाहिँ घर घेराउ के के हुन्छ कसो हुन्छ हो, तपाईँलाई स्कुल
हुन्छ सर, अब म राम्रो पढाउँछु नि है, तपाईँ चिन्ता नगर्नु,
हो त
पस्नु पनि दिँदैन हामी होइन
चिन्ता
दिँदैन हो नि।
हो।
अब बढाउनु पर्छ स्टुडेन्टहरू, एकजना दुईजना मात्रै छ स्कुलमा पनि, प्राइमेरी स्कुलमा टिचर छ चार
नगरी बस्नु कि।
क्वालिफिकेसन है
पाँचजना।
हुन्छ हुन्छ, म
अब त्यस्तो गरेर कहाँ हुन्छ?
तपाईँको चाहिँ कति क्लाससम्म पढ्नु भएको र टिचिङ काम पाउनु भयो?
तपाईँले नानीहरूलाई राम्रो पढाउनु भए पनि पो नानीहरू पढ्छ।
तपाईँको क्वालिफिकेसन चाहिँ
12 गरेर फर्स्ट इयर जोइन गर्दा
ए 12 पाउँदाखेरि झन्डा पक्रिँदाखेरि अन्त कहाँ टिचिङ काम पाइहाल्छ?
टिचर?
होइन, पढाइ त राम्रो।
कस्तो कस्तो पढेकोहरू छ हाम्रोहरू, अहिले चाउमिन मोमोहरू बनाउँदैछ तल है।
हामी पनि कस्तो खट्यौँ त खै, हामीले
ट्युसन बिचरा
त्यही त भनेको, त्यही त
के पायौँ?
कस्तो कस्तो
केही पायौँ
भनेको।
पढेकोहरू बाहिर काम गरिरहेको छ हो,
अहिलेसम्म, केही दिएन,
भनेपछि चाहिँ अब चाहिँ झन्डा पक्रेर चाहिँ 12 पढेको हुनु पर्ने रहेछ, झन्डा पक्रिनु पर्ने रहेछ, टिचिङ काम पाइहाल्दो रहेछ नि त
ट्युसन गरिरहेको छ।
पाइहाल्छ।
है।
अब चाहिँ त्यस्तो रहेछ हौ समय चाहिँ।
अँ अँ
अब चाहिँ हामी त पहिला जानेन अब।
हजुर
त्यही त।
हुन्छ हुन्छ हुन्छ, अब राम्रो
ल अब यो
ल सर, मैले चाहिँ राम्रो भन्दैछु है,
पढाउँछु
शिक्षापट्टि चाहिँ अलिकति इम्पोर्टेन्स भन्नु दिनुहोस् है।
भोलि चाहिँ म गाउँकोहरू फेरि सोलिड लिएर आउनु नपरोस् हो।
ल इम्पोर्टेन्स दिनु है।
हुन्छ हुन्छ हुन्छ, चिन्ता नगर्नुहोस् ल।
हुन्छ, धन्यवाद।
हुन्छ सर, राम्रो पढाइदिनु नानीहरूलाई।
हुन्छ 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 आमामा, यो प्यारेन्ट्सहरू आएर पनि खै खतमै गरे मैले त। अब खै के गर्नुपर्ने त, आमा भन्नु छ भने भन्यो, घेराउ गर्छ अरे के गर्छ अरे, खै यता पार्टीको प्रेसर त्यतिकै, अब के गर्नुपर्ने मैले थाहै भएन, खै के हो के हो। सर्वप्रथम त है हाम्रो सम्पूर्ण हिप्पा च्यानल हेर्नुभएको दर्शकहरूलाई नमस्ते, अनि न्यू सब्सक्राइबर छ भने उहाँहरूलाई पनि नमस्ते भन्न चाहन्छु। र आजको हाम्रो यो एउटा जुन चाहिँ एउटा सानो बडेको कन्सेप्ट थियो होइन, यो कन्सेप्ट चाहिँ एउटा हाम्रो टिचर्सहरू जो पनि उहाँ पनि इन्भल्भ हुनुहुन्छ रिगार्डिङ पढ्ने पनि प्लस पोलिटिक्समा पनि हुन्छ होइन, उहाँहरूको लागि बनिएको थियो। काइन्डली अब जति पनि अब सरहरू हुन्छ उहाँहरूले पनि काइन्डली एउटा फोकस गरिदिने आफ्नो पढाइपट्टि होइन, नानीहरूको लागि अब फोकस गरेर पढाइदिने, किनभने अहिले धेरै यहाँनिर यस्तो प्रब्लम हुँदैछ है, जो चाहिँ बोर्डको एक्जाममा चाहिँ नानीहरूलाई नपढाइकन तलब थापेर बसिरहेको छ है। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण टिचर्सहरूलाई पनि अब म यही बिन्ती गर्छु कि उहाँहरूले पनि काइन्डली फोकस पनि गरिदिनुहोस् आफ्नो पढाइमा है। अन्त हाम्रो जति पनि अहिले स्कुलमा त्यस्तो भएको छ, झन्डी सरहरू छ भनेदेखि काइन्डली तपाईँहरूले आफ्नो प्यारेन्ट्सहरूलाई भन्नुहोस् हो, सिलेबसहरू कम्प्लिट भएको छैन भने त्यो चाहिँ तपाईँहरूको राइट छ, बोल्नुपर्छ है। अनि काइन्डली हाम्रो इलेक्सन कमिसनहरूलाई पनि यो भन्न चाहन्छु कि काइन्डली यो टिचर्सहरूलाई चाहिँ तपाईँहरूले पोलिटिक्समा इन्भल्भ नगरेकै राम्रो लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ किनभने यहाँनिर टिचर हाम्रो स्टुडेन्ट्सहरूको कतिवटा सिलेबसहरू पनि कम्प्लिट नभएको चाल पायौँ र हामीले यो कन्सेप्ट गरेको हो। र तपाईँहरूलाई के कस्तो लाग्छ है हेरेर कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् है। हुन्छ, thank you, धन्यवाद।
धन्यवाद।